माननीय सदस्यज्यूहरू, मन्त्रालयका सचिवज्यूहरू, समितिका सचिवज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यस समितिले आगामी आर्थिक वर्षको बजेट तर्जुमाको विषयमा मन्त्रालयलाई छलफलको लागि आमन्त्रण गर्नुभएकोमा समितिप्रति आभार व्यक्त गर्न चाहन्छु र म आफ्नो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको केही म आफ्नै भन्दै जान्छु, त्यहाँ आउँदै गर्छ है हजुर। मन्त्रालयको तीनवटा कार्यक्षेत्रहरू छन्, जलस्रोत, सिँचाइ र ऊर्जा। तीनवटा कार्यक्षेत्रमा रहेर हामीले आफ्नो चाहिँ बजेट कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र जल तथा मौसम विज्ञान पनि यही मन्त्रालय अन्तर्गत थियो, तर नेपाल सरकारको कार्यविभाजन नियमावलीबाट यो चाहिँ कृषि वन मन्त्रालयमा चाहिँ गइसकेको चाहिँ अवस्था छ र सरकारले नीति तथा कार्यक्रम पनि ल्याइसकेको र त्यही नीति तथा कार्यक्रमभित्र बसेर हामीले आफ्नो बजेट तथा कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। र मन्त्रालयको चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको बजेटको कुरा गर्दाखेरि लगभग हामीलाई सिलिङ इक्वल प्राप्त भएको छ। 43 अर्ब नै थियो र 43 अर्बकै सिलिङ प्राप्त भएको छ। यो नेपाल सरकारतर्फको वित्तीय व्यवस्थापन बाहेकको सिलिङ हो। र यसमा चाहिँ हामीले अर्थ मन्त्रालयसँग राष्ट्रिय गौरवको आयोजना, रूपान्तरणकारी आयोजनाहरूलाई अलिकति फोकस गरेर समयमा राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने उद्देश्यका साथ अर्थ मन्त्रालयसँग रिक्वेस्ट गर्दाखेरि हाम्रो सिलिङ अलिकति चाहिँ छलफलको क्रममा चाहिँ हाम्रो चाहिँ त्यहाँ इन्ट्री हुँदाखेरि चाहिँ अलिकति बढेको छ। अहिले 48 अर्ब 19 करोडको चाहिँ हामीले इन्ट्री गरेका छौँ। र नेक्स्ट मन्त्रालय अन्तर्गत रहेका हाम्रा चाहिँ निकायहरू भन्दाखेरि ऊर्जातर्फ नेपाल विद्युत प्राधिकरण मेजर निकाय छ र अल्टरनेट इनर्जी प्रमोसन सेन्टर, विद्युत विकास विभाग लगायत विभिन्न कम्पनीहरूबाट चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जलस्रोत तथा सिँचाइ अन्तर्गत हेर्दाखेरि जलस्रोत तथा सिँचाइ विभागबाट हाम्रो चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र मन्त्रालय अन्तर्गत छवटा सिँचाइतर्फ छवटा राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयनमा रहेका छन्। बबई सिँचाइ आयोजना, महाकाली सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना र सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना। र ऊर्जातर्फ एउटा राष्ट्रिय गौरवको आयोजना कारण रहेको छ, बुढीगण्डकी जलाशययुक्त बहुद्देशीय आयोजना। र सिलिङको कुरा गर्दाखेरि अघि मैले निवेदन गरिसकेँ, हामीलाई राष्ट्रिय गौरवको आयोजनामा इयरमार्क भएर सिलिङ प्राप्त भएको थियो। 12 अर्ब 17 करोडको सिलिङ प्राप्त भएको थियो। त्यसमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको छुट भएको थियो र बजेट छलफलको क्रममा हामीले राष्ट्रिय गौरवको आयोजना दुईवटा आयोजना, भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना र बबई सिँचाइ आयोजनालाई 2 वर्षभित्र सम्पन्न गर्ने भन्ने खालको चाहिँ उद्देश्य मन्त्रालयको रहेको र सोही बमोजिम हामीले चाहिँ बजेट अर्थ मन्त्रालयसँग छलफल गर्दा चाहिँ सिलिङमा चाहिँ अलिकति बढेर टोटल राष्ट्रिय गौरवको आयोजना सिँचाइतर्फ 17 अर्ब 38 करोड चाहिँ बजेट हामीलाई सिलिङ प्राप्त भएको छ। र विद्युततर्फको कुरा गर्दाखेरि नेपाल विद्युत प्राधिकरण वित्त व्यवस्थापनतर्फ 23 अर्बको मात्रै 23 अर्ब 43 42 करोडको सिलिङ प्राप्त भएको थियो। नेपाल विद्युत प्राधिकरणलाई त्यो सिलिङ असाध्यै न्यून चाहिँ प्राप्त भएको र हामीले अर्थ मन्त्रालयसँग छलफल गर्दाखेरि नेपाल सरकारको उद्देश्य विद्युत खपत र विद्युत निर्यातमा रहेको र ट्रान्समिसन लाइन एकदम प्रायोरिटी रूपान्तरणकारी आयोजनालाई अगाडि बढाउनलाई बजेट न्यून भएको भन्ने किसिमले हामीले चाहिँ अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरेर विद्युत प्राधिकरणको बजेट अब चाहिँ 63 अर्ब 88 करोडमा पुर्याउन चाहिँ सफल भएका छौँ। अर्को राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, त्यो कम्पनीले यही ट्रान्समिसन लाइन डेभलपमेन्टको काम गर्छ। उसँग करिब 7वटा ठेक्का चाहिँ भइसकेको, लाइबिलिटी क्रिएट भएको र रिसोर्स नभएको, जम्मा 18 करोड मात्रै विनियोजन भएको अवस्थामा ट्रान्समिसन लाइनलाई प्रायोरिटी दिनुपर्छ भनेर 3 अर्ब बजेट चाहिँ अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरेर हामीले चाहिँ थपेका छौँ। अर्को महत्त्वपूर्ण आयोजना बुढीगण्डकी जलाशययुक्त आयोजना हो र यसमा चाहिँ जम्मा हामीलाई चाहिँ बजेट कति एक अर्ब चाहिँ थियो र 1 अर्बले नै पुग्छ भन्ने आयो, किनभने हामी अहिले आयोजनाको मोडालिटी भर्खर तयार भएको छ, हामी आयोजनाको तयारी चरणमै भएको र अहिले प्रोक्युरमेन्टको अगाडि मात्रै बढाउने उद्देश्यले हामीले त्यति नै आए पैसाले चाहिँ पुग्ने खालको चाहिँ हिसाबले चाहिँ अगाडि बढाएका छौँ। अर्को विद्युत उत्पादन कम्पनी, यो पनि एउटा पब्लिक लिमिटेड कम्पनी, यसमा चाहिँ बजेट कति पनि विनियोजन भएको थिएन र ठुला ठुला जलाशययुक्त फुकुट कर्णाली लगायतका जलाशययुक्त यो कम्पनी अन्तर्गत रहेको र यसमा पनि बजेट हामीलाई चाहिँ आवश्यक छ भन्ने हिसाबले करिब 2 अर्ब 1 अर्ब 96 करोड चाहिँ बजेट चाहिँ हामीले चाहिँ सिलिङ प्राप्त गरेका छौँ। टोटल हामीलाई चाहिँ 67 अर्बको सिलिङ प्राप्त भएको थियो वित्त व्यवस्थापनमा पनि गर्दाखेरि र छलफलको क्रममा 1 अर्ब 18 अर्बको चाहिँ सिलिङ चाहिँ हामीले चाहिँ छलफल गरेका छौँ। अब आइसकेको छैन, हामीले अर्थ मन्त्रालयसँग छलफल चाहिँ टुङ्गाएका छौँ। नेक्स्ट। अब यो 16औं योजनाको चाहिँ नतिजा खाकाको विषय छ। यसमा चाहिँ जलस्रोततर्फ चाहिँ हाम्रो चाहिँ यसमा लक्ष्य 16औं योजनाको लक्ष्य यसमा हामीले चाहिँ जग्गा उकास र नदी तटबन्ध र पहिरो व्यवस्थापन तीनवटा चाहिँ लक्ष्य राखेका छौँ। र लक्ष्य उपलब्धिको कुरा गर्दाखेरि नदी तटबन्ध जग्गा उकासमा हामीले लगभग उपलब्धि हासिल गर्ने अवस्थामा छौँ। तटबन्ध निर्माणमा चाहिँ 1494 किलोमिटर तटबन्ध निर्माणको उपलब्धि हासिल गरेका छौँ र पहिरो नियन्त्रणमा हाम्रो 64वटा ठुला पहिरो नियन्त्रण चाहिँ हामीले सङ्घबाट गर्छौँ। 64वटा मध्ये 53वटा चाहिँ हामीले हालसम्म उपलब्धि गरेका छौँ। नेक्स्ट। अब सिँचाइतर्फको कुरा गर्दाखेरि हाम्रो चाहिँ कुल सिँचाइ हामीले चाहिँ हालसम्म हाम्रो लक्ष्य भनेको 17,93,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेका छौँ। तर अहिलेसम्म 15,87,000 हेक्टरमा सिँचाइ सुविधा पूर्वाधार विकास भएको छ र इयर राउन्ड इरिगेसन अहिलेको मेजर हाम्रो चाहिँ प्रायोरिटी भनेको वर्षैभरि सिँचाइ सुविधा पुर्याउने। अहिलेसम्म हाम्रो 33% जमिनमा मात्रै वर्षैभरि सुविधा पुगेकोमा हामीले 16 योजनामा 50% जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने चाहिँ लक्ष्य राखेका छौँ। अब अगाडि बढ्दा हुन्छ होला। अब यी हाम्रा चाहिँ अब शीर्षक वाइज चाहिँ कार्यक्रमहरू हुन्। नदीतर्फ हामीले कस्ता खालका चाहिँ नदी व्यवस्थापनमा के खालका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ भन्ने डिटेलमा राखिएको छ। यो डिटेल सबै पढ्दाखेरि समयको पाबन्दीले भ्याइँदैन होला। नदी नियन्त्रणमा हामीले 85वटा नदी चाहिँ सङ्घ सरकार अन्तर्गत राखेका छौँ र त्यही 85वटा नदीमा मात्रै हामीले यसपालिको चाहिँ कार्यक्रम अहिलेको बजेट तर्जुमामा चाहिँ अगाडि बढाएका छौँ। तल्लो तहको चाहिँ सरकारको चाहिँ जिम्मेवारी तत्तत् सरकारले गर्ने गरी हामीले अगाडि बढाएका छौँ। अर्को भनेको जल उत्पन्न प्रविधि परियोजना, यो पनि हाम्रो साना साना चेक ड्यामहरू बनाउने खालको चाहिँ कार्यक्रमहरू हो। यसमा थोरै बजेट मात्रै राखेका छौँ। अर्को टार बजार संरक्षण कार्यक्रम हो। यो चाहिँ ठुल्ठुला टारहरू बस्ती संरक्षणको काम चाहिँ छुट्टै बजेट चाहिँ शीर्षकबाट हुने गर्छ, जस्तै बेनी बजार संरक्षण, दुनै संरक्षण, यस्ता खालका चाहिँ कार्यक्रम चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। अर्को भनेको भारतीय अनुदानमा आधारित नदी नियन्त्रण आयोजना 2019मा चाहिँ हामीले चाहिँ भारत सरकारसँग 3वटा नदीमा चाहिँ नदी नियन्त्रणको कामहरू गर्ने भनेर चाहिँ सहमति गरेका थियौँ, बाणगङ्गा, वेस्ट राप्ती र खाँडो। त्यसपछि दुई बाइल्याटरल मिटिङ बस्न नसक्दाखेरि हामीले बजेट राख्छौँ मात्रै तर खर्च गर्न सकिरहेको अवस्था छैन र हामीले बाइल्याटरल मिटिङको लागि परराष्ट्र मन्त्रालय मार्फत पटक पटक पहल गरिरहेका छौँ। अर्को प्राथमिकता प्राप्त नदी जो बाढी जोखिम आयोजना, यो एडिबीबाट सञ्चालित आयोजना हो। 6वटा नदी बेसिनमा एडिबीले इन्टरभेन्सन गरेको छ। यो लगभग अब जुलाई अगस्तमा चाहिँ सकिने अवस्थामा छ र नयाँ फेज आउने अवस्थामा छ। नेक्स्ट भनेको जलस्रोत संरक्षण आयोजना, जलस्रोतको संरक्षण गर्ने जस्तै रूपाताल, हाम्रो शिवपुरीको ढाब ड्याम, यो लगायतका कार्यक्रमहरू जलस्रोतसँग रिलेटेड कार्यक्रमहरू चाहिँ यो आयोजना अन्तर्गत चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। अर्को पहिरो व्यवस्थापन आयोजना, पहिरो ठुला पहिरोको चाहिँ कामहरू यो पहिरो व्यवस्थापन आयोजनाबाट हामीले गर्ने गरेका छौँ। अब नेक्स्ट राष्ट्रिय गौरवको आयोजनाको मैले निवेदन गरिसकेँ। अब रूपान्तरणकारी आयोजना, दुईवटा सिँचाइका दुईवटा कार्यक्रमलाई चाहिँ हामीले 16 योजनामा रूपान्तरणकारी आयोजनाको रूपमा चाहिँ अगाडि बढाएका छौँ। तराईमा ग्राउन्ड वाटरबाट हुने प्रोजेक्टहरू र पहाडमा चाहिँ लिफ्ट इरिगेसनका प्रोजेक्टहरूलाई चाहिँ रूपान्तरणकारी आयोजनाको रूपमा अगाडि बढाएका छौँ। चालु अघि खानेपानी सचिवज्यूले भने जस्तै चालु आर्थिक वर्षमा यी रूपान्तरणकारी आयोजनाहरूको पनि बजेट रोका भएर हामीले चाहिँ अपेक्षित प्रगति हासिल गर्न सकेनौँ। रूपान्तरणकारी आयोजना भनेर राखिसकेपछि त्यसलाई विशेष प्रायोरिटीमा चाहिँ राख्नु पर्थ्यो, तर त्यो हुन सकेन। तर अहिले हाम्रो केही बजेट रोका भए पनि केही प्रायोरिटीका कामहरू अगाडि बढिरहेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। अब यी नीतिगत कुराहरू। नेक्स्ट।
जल तथा मौसम विज्ञान विभाग सार्विकमा हाम्रै मन्त्रालय अन्तर्गत थियो, तर अहिले कृषि वन मन्त्रालय अन्तर्गत गएको छ। यसमा चाहिँ हाम्रो प्रायोरिटी भनेको 3 दिनको फोरकास्ट, अहिले हामीले 3 दिनको मात्रै फोरकास्ट गर्न सक्छौँ। त्यसलाई 7 दिनको फोरकास्टमा चाहिँ हामीले 16 योजनाको अन्तिमसम्म चाहिँ पुर्याउने भन्ने चाहिँ मेजर लक्ष्य चाहिँ यो चाहिँ विभागको रहेको छ। यो विभाग अन्तर्गतका कार्यक्रमहरू हो। यो ग्रिन क्लाइमेट फन्डबाट चाहिँ एउटा 36 मिलियन डलरको चाहिँ हामीलाई चाहिँ क्लाइमेट फन्डबाट चाहिँ प्राप्त भएको छ ग्रान्ट। यो चाहिँ अब नेक्स्ट आर्थिक वर्षदेखि हामी कार्यान्वयनको चरणमा जान्छौँ। चारवटा ग्लेसियरमा चाहिँ यसले इन्टरभेन्सन गर्छ। लेक लोवरिङदेखिको चाहिँ लेक मोनिटरिङको कामहरू ग्लेसियरमा यो कार्यक्रमबाट चाहिँ अगाडि बढाइन्छ। नेक्स्ट। अब ऊर्जातर्फको कुरा गर्दाखेरि ऊर्जामा चाहिँ कुल जडित क्षमता 16 योजनाको चाहिँ यो ऊ हो के अरे लक्ष्य र प्रगतिको कुराहरू छन्। यसमा कुल जडित क्षमता हालसम्म हाम्रो कति 4046 मेगावाट रहेकोमा हाम्रो चाहिँ यो आर्थिक वर्षमा 4626 मेगावाटमा पुर्याउने लक्ष्य राखिएको छ र अरू चाहिँ लक्ष्यहरू यहाँ राखिएको छ। विद्युत निर्यातमा चाहिँ 2797 चाहिँ हालसम्मको उपलब्धि हो यहाँ गिगावाट our पर इयरमा र हाम्रो चाहिँ लक्ष्य चाहिँ निर्यात 4929 रहेको छ र प्रतिवेदी विद्युत खपतको कुरा चाहिँ 470 पुर्याउने हाम्रो लक्ष्य रहेको छ। यो चाहिँ आर्थिक वर्षको अन्तिममा मात्रै यसको चाहिँ हामीलाई चाहिँ उपलब्धि चाहिँ प्राप्त हुन्छ। अब यो चाहिँ यो आगामी आर्थिक वर्षमा चाहिँ हाम्रो सम्पन्न हुने खालको चाहिँ ट्रान्समिसन लाइनको अघि मैले निवेदन गरिसकेँ। ट्रान्समिसन लाइन कति महत्त्वपूर्ण छ र यसमा बजेट सरकारले न्यून राखेको अवस्थामा मन्त्रालयले चाहिँ यी खालका ट्रान्समिसन लाइनहरू सम्पन्न हुन सक्छन् भनेर चाहिँ बजेट चाहिँ हामीले बढाउन, सिलिङ बढाउन सफल भएका थियौँ। यी 12वटा ट्रान्समिसन लाइनको चाहिँ अवस्थाहरू यहाँ राखिएको छ, नामहरू। अब यो चाहिँ विद्युत विभाग प्राधिकरणबाट चाहिँ उत्पादनमा रहेका चाहिँ सञ्चालनमा रहेका आयोजनाहरूको चाहिँ लिस्ट हो। चैनपुर सेती, अपर अरुण 1999 मेगावाटको तामाकोशी पाँचौँ आयोजना, माथिल्लो मोदी लगायतका चाहिँ 100 मेगावाटको कुलाखानी सिस्नेरी, यो विद्युत प्राधिकरणले उत्पादनको रूपमा चाहिँ सञ्चालनमा रहेको चाहिँ आयोजनाहरू रहेको छ। अर्को मेजर आयोजना विद्युत प्राधिकरणको भनेको 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजना हो। यो चाहिँ एडिबी को चाहिँ लोनमा चाहिँ सञ्चालन हुन गइरहेको आयोजना हो। यसमा सबै चिजहरू प्रिपेरेसनकै चरणमा छ, तर EIA को कुरा चाहिँ अलिकति चाहिँ वन मन्त्रालय र हाम्रो मन्त्रालयबिच चाहिँ अलि EIA को चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि EIA फेरि पुनः गर्नुपर्ने हो कि भन्ने खालको चाहिँ अवस्था सिर्जना भएको छ भन्ने कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। यसो अलिकति अर्को चाहिँ अन्तर्देशीय ट्रान्समिसन लाइनको चाहिँ कामहरू अगाडि बढिराखेको छ। यो दुई देशको जेटिटी टेक्निकल टिमको गत हप्ता मात्रै चाहिँ इन्डियामा मिटिङ भएको थियो ट्रान्समिसन लाइनको। यो नेपाल इन्डिया बाइलेटरल मेकानिजमबाट हुने ट्रान्समिसन लाइनका कामहरूको हो। अर्को चाहिँ पूर्वाधार अब पर्दैन। नेक्स्ट। सोलर पम्प, यो चाहिँ एइपिसीले चाहिँ साना साना स्केलका सोलर पम्प लगायत चाहिँ अब सिँचाइको लागि सोलर, खानेपानीको लागि सोलर, बायोग्यास लगायतका चाहिँ कामहरू चाहिँ एइपिसीबाट चाहिँ सञ्चालन हुन्छ। ती हामीले चाहिँ त्यसलाई पनि सोह्र के अरे हामीले नतिजा खातामा राखेका छौँ र त्यो अनुसार चाहिँ कामहरू अगाडि बढाइरहेको छौँ। नेक्स्ट। अर्को चाहिँ यो चाहिँ एइपिसीकै कार्यक्रमहरू हो। सानोतिना फोहोरबाट ऊर्जा लगायतका मसिनो खालको काम चाहिँ अल्टरनेट इनर्जीबाट हुने खालको चाहिँ काम चाहिँ एइपिसीले गर्ने गर्छ। अब राष्ट्रिय ग्रिड कम्पनी अघि मैले निवेदन गरिसकेँ, 7वटा ठेक्का लगाइसकेको, हामीलाई लाइबिलिटी क्रिएट भइसकेको, यी ठेक्काहरूको स्ट्याटसको चाहिँ पुरा चाहिँ यहाँ सबै डिटेल रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यो चाहिँ हाम्रो विद्युत प्रसारण ग्रिड कम्पनीले चाहिँ कार्यान्वयनमा लगिरहेको छ।
नेक्स्ट भनेको विद्युत उत्पादन कम्पनी। उत्पादन कम्पनी चाहिँ अब यो पब्लिक लिमिटेड कम्पनी हो। यसले चाहिँ विद्युत उत्पादनको विद्युत प्राधिकरणले पनि गर्छ केही उत्पादनको कामहरू र केही ठुला आयोजनाहरूको विद्युत उत्पादनको चाहिँ तयारी र उत्पादनका चाहिँ कामहरू यो कम्पनीबाट गर्ने भन्ने उद्देश्यले 72-73 सालमा यो कम्पनीको स्थापना भएको थियो। यसले फुलकोट कर्णाली, किम्बाथाङका अरुण, मुगु कर्णाली लगायतका ठुला आयोजनाहरू चाहिँ यसले चाहिँ अगाडि बढाइराखेको छ। केही चाहिँ अब मोडालिटीहरू क्लियर भइसकेको पनि अवस्था छ। अर्को जगदुल्ला अर्थ जलाशययुक्त आयोजना हो, यो 106 मेगावाटको। यो पनि विद्युत उत्पादन कम्पनीले अगाडि बढाएको छ। यो ठेक्का लगाएर इपिसी कन्ट्र्याक्टमा चाहिँ अगाडि बढिराखेको चाहिँ आयोजना चाहिँ हो। अर्को घुन्सा सिँचाइ, घुन्सा जलविद्युत आयोजना अनि अर्को सिम्बुवा खोला जलविद्युत आयोजना, यी साना स्केलका चाहिँ आयोजनाहरू पनि कार्यान्वयनमा रहेका आयोजनाहरू हुन्। अर्को महत्त्वपूर्ण आयोजना भनेको बुढीगण्डकी जलाशययुक्त आयोजना। यसको चाहिँ मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। EIA सम्पन्न भइसकेको छ, DPR सम्पन्न भइसकेको छ। मोडालिटी लामो समयदेखि चाहिँ मोडालिटीको चाहिँ छलफलको क्रममा रहेको मोडालिटी पनि नेपाल सरकारबाट मोडालिटी पनि स्वीकृत भइसकेको छ र अब यो आयोजनालाई चाहिँ अगाडि बढाउने, बोलपत्र अगाडि बढाउने किसिमले चाहिँ मन्त्रालयले अगाडि बढाइराखेको छ र यो कम्पनी मोडलमा नै सञ्चालित आयोजनाको रूपमा रहेको छ। नेक्स्ट भनेको दुधकोशी जलाशययुक्त आयोजना, यो अघि मैले निवेदन गरिसकेँ। डिटेल डिजाइनको काम सम्पन्न भइसकेको छ। बोलपत्र सम्बन्धी कागजातहरू तयार भइसकेको, रिभ्यू हुने क्रममा रहेको र यसमा चाहिँ लगानी मोडालिटी र वित्तीय व्यवस्थापनको कार्यहरू भइराखेको, एडिबीले यसमा चाहिँ सहयोग गर्नलाई चाहिँ तयार भएको र फ्याक्ट फाइन्डिङ मिसन पनि यसको आइसकेको अवस्था छ। र यसको EIA को चाहिँ अब कसरी गर्ने भन्ने कुरामा चाहिँ अब EIA तयार भइसकेको, तर त्यो ऐनमा भएको केही प्रावधानले गर्दाखेरि EIA मा अलिकति समस्या परेको छ। त्यो मन्त्रालयमा हामी छलफलकै क्रममा चाहिँ रहेका छौँ। नेक्स्ट भनेको अपर अरुण जलविद्युत आयोजना 1063 मेगावाटको, यो विद्युत प्राधिकरण अन्तर्गतै रहेको आयोजना हो। यसमा चाहिँ अब अहिले हाम्रो चाहिँ अध्ययनकै क्रममा लगभग अध्ययन सम्पन्न हुने क्रममा रहेको छ। र केही नीतिगत सवालहरू हाम्रो सरकारको अहिलेको चाहिँ नीति कार्यक्रममा पनि आइसकेको छ, 30,000 मेगावाट 2035 सम्ममा भनेर। त्यो अनुसार हामीले चाहिँ ठुला ठुला जलाशययुक्त आयोजनाहरू अगाडि बढाउनु पर्नेछ। भइरहेका रन अफ the river आयोजनाहरूलाई पनि अगाडि बढाउनै पर्नेछ र ट्रान्समिसन लाइनलाई चाहिँ विशेष फोकस गरेर खपत हुने विद्युत चाहिँ सकेसम्म देशमै खपत गर्ने र बढी भएको विद्युत निर्यात गर्ने उद्देश्यले हामीले रणनीति पनि तयार गरिराखेको चाहिँ अवस्था छ। अर्को विषय भनेको नेपाल विद्युत प्राधिकरणको पुनर्संरचनाको कुरा। विद्युत प्राधिकरणलाई पहिल्यैदेखि सधैँ अगाडि बढे विद्युत ऐन ड्राफ्ट लगभग हाम्रो चाहिँ पहिला नै प्रतिनिधि सभामा आइसकेको विद्युत ऐन अब फेरि फिर्ता भएर हामी चाहिँ त्यसमा पनि यो विषय राखेर चाहिँ अगाडि बढ्ने चरणमा छौँ। अर्को नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक पनि मन्त्रालयमा हामीले फाइनल स्टेजमा पुर्याएका छौँ। त्यो पनि यहाँ आउने अवस्थामा छ पार्लियामेन्टमा। अर्को चाहिँ 200 मेगावाटभन्दा ठुला आयोजनाहरू अहिले लगानी बोर्डबाट कार्यान्वयन भइरहेको अवस्थामा मन्त्रालय छुट्टै चाहिँ आफ्नो एउटा चाहिँ क्षमतामा सञ्चालन भएको आयोजना लगानी बोर्ड बिचको अलिकति कोअर्डिनेसनको चाहिँ अलिकति ग्याप हो कि, यस स्पष्ट कार्यविभाजनको ग्याप हो कि जस्तो देखिन्छ। र अन्य विषयहरू आइ नै सकेका छन्। म यति नै राख्छु र मान्यज्यूहरूबाट केही जिज्ञासा भयो भने फेरि पुनः आफ्नो भनाइ राख्ने नै छु। धन्यवाद, नमस्कार।